nepalnews.com. News from Nepal as it happens.
प्रमुख सत्तारूढ तीन दल नेकपा एमाले, एकीकृत नेकपा माओवादी र मधेसी जनाधिकार फोरम नेपालबीच नियमित प्रक्रियाबाट नै समयमै बजेट ल्याउने सहमति भएको छ। शुक्रबार एमाले अध्यक्ष तथा प्रधानमन्त्री झलनाथ खनाल, माओवादी अध्यक्ष पुष्पकमल दाहाल र उपप्रधानमन्त्री तथा फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवबीच प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रतिपक्षी दलहरूबीच सहमति गरी असारमै बजेट ल्याउने सहमति भएको हो। बजेटमा राजनैतिक खिचातानीको असर पर्ने विगतको परम्परालाई तोड्दै समयमा नै बजेट ल्याउन प्रतिपक्षी दलसँग सहमति जुटाउन प्रयत्न गर्ने निर्णय भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो।
खिचातानीको असर नेपालको बजेटको नियमित प्रक्रियामा पनि पर्दै आएको सन्दर्भमा यस वर्ष त्यो हुन हुन्न भन्ने बारेमा उहाँहरूले कुरा गर्नुभएको छ र बजेट नियमित निर्धारित समयभित्रै ल्याउनका निम्ति सहमति जुटाउन चाहिँ छलफल गर्नुभएको छ। यसरी उहाँहरू बिचको छलफल पाँच बुँदे सहमतिको कार्यान्वयन, शान्ति प्रक्रिया, संविधान निर्माण, बजेट ल्याउने तयारी र समग्रमा यो चाहिँ सहमति निर्माण सँगसँगै राष्ट्रिय सहमति जुटाउने बारेमा भएका प्रगतिको समीक्षामा केन्द्रित रहेको छ र उहाँहरूले यो समग्र प्रक्रियालाई सहमतिका साथ अगाडि बढाउने र टुङ्ग्याउने गरी अगाडि बढ्ने चाहिँ निष्कर्षका साथ आजको बैठक सकिएको छ।
छलफलमा पाँच बुँदे सहमति कार्यान्वयन, सरकारको काम कारबाही, विराटनगरका पत्रकार खिलानाथ ढकालमाथि भएको आक्रमणका दोषीलाई कारबाही गर्ने लगायतका विषयमा पनि छलफल भएको थियो। संविधान सभाको म्याद थपेपछि पनि शान्ति र संविधानले आवश्यक गति लिन नसकिरहेका बेला तीन दलका अध्यक्षहरूको भेटमा शान्ति र संविधान लेखन कार्यलाई तीव्रता दिने सहमति पनि भएको छ। त्यसै गरी दलहरूले सहमति वा राजीनामा पहिला भन्ने विवाद नगरी पहिला सहमतिको वातावरण बन्नुपर्नेमा स्पष्ट हुन सबै दलसँग आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता साझेदार दलको बैठक सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.